स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला? हामी ठिकै नै फाइन छौँ। हल्का हल्का रुघा लाग्छ, मेरो भोइस पनि चेन्ज चेन्ज लगाइरहेको आफूले आफै। अनि अहिले चाहिँ खाना खान लगाएको के भन्छ, आलु सिन्कीको तरकारी भात। यो चाहिँ बिन्देश्वरी भात हो, त्यही भएर चाहिँ यस्तो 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 देखिरहेको है। बिन्देश्वरी चामल चाहिँ राम्रो हुन्छ अरे नि त खानालाई। अनि एक्लै खानु पऱ्यो। सबै माथि जानुभयो, कोही स्कुल गइसक्नुभयो। एक्लै खाना लगाएको म एक्लै। तर टेस्टी त टेस्टी बनेको नि, मलाई टेस्टी बनाउन आउँछ खाना, राम्रो बनाउँछु म। आज चटनी पनि बनाएको छैन, केही पनि बनाएको छैन, किनकि सिन्की आफै चुक्लो हुन्छ नि त। अनि त्यही भएर चाहिँ यति राम्रो भयो मलाई। हामी चाहिँ अस्ति खोर्सानी टिप्न गएको, फर्केर आएको, कसले के भने कसले के भने, आज पनि सबै देखेर के थाहा फेरि फर्केर आउने चाहिँ के हुन्छ थाहा छैन। अन्त त तर रुगा लागेर यस्तो गाह्रो भइरहेको मलाई, फेरि घाँटी दुखेर बोल्नै सकेन फेरि राम्रोसँग। त्यही पनि अब खोर्सानी फ्रीमा आइहाल्छ, आधा टिपेको आधा गोसालाई दिने, आधा चाहिँ हामीले ल्याउने अरे रे है, फिक्स थाहा छैन हामीलाई के हो कस्तो भनेर। अनि टिपेर खोर्सानी आइहाल्छ आधा भनेपछि किन पैसा खर्च गर्ने, गइजाऊँ घर बसेर नि सुत्ने मात्रै हो भनेर चाहिँ जान लाग्यौँ। हेरौँ टिप्न दिन्छन् नै। अस्ति त कसले के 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 भनेर फर्केर आएको, फेरि जहिले हामीलाई मात्र परे हुन्छ त्यस्तो, अरू चाहिँ लाथुर लुथुर पारेर गरिहाल्छन् होइन दिदी? चाहिँ खोर्सानी टिप्न आएको, खोर्सानी टिपेर जान लाग्यौँ घरै। मैले चाहिँ लगेन, ऊ अगाडि मम्मी लग्नु भयो। अब 50-50 भनेर आएको थियौँ नि त, अनि 50 भइगयो, के लग्नु है। अनि घरतिर रिसा यी दिम हरिया छ सबै दिम। साग ल्याउने उनीहरू चाहिँ उता गएको, बाबु पनि गइगयो फेरि पछि पछि। म चाहिँ यता दिदी हुने जाऊँ भनेर के, माइकी आउनु होला भनेर चाहिँ भन्नु पऱ्यो भनेर के। चाहिँ एक्लै हुन्छु म चाहिँ, कहाँ जानु, मलाई पनि सँग चाहियो भन्ने लास्ट। आफू कसैले बोलायो भने कस्तो आश लाग्छ नि त, त्यही भएर बोलाइहालौँ भनेर क्या। पाहुना पर्न आएको, कहाँ भाग्नु भयो तपाईँहरू? यति राम्रो मान्छे, ओहो। हो? ए, आज त मैले चक्लेट ल्याइदिएछु, चक्लेट। खै दिँदो गर्छु। ए, भान्जालाई ल्याइदिएछु। लाउनु, लाउनु, लाउनु। हाम्रो बाबुले त्यस्तो गर्छ र, लाउनु। ल, ऊ, अर्को पनि चाहियो अरे बा। के भन्नु होला? हेर न, अर्को पनि चाहियो अरे क्या। लाउनु। साग लिन आयो, सिर्साबाट साग किन्न गएको नि म यतातिर। सिधै के कति काम नआऊ भन्नुहुन्छ, कहिले नआएपछि गाली गर्नुहुन्छ, आएपछि के गर्न आऊ भन्नुहुन्छ त, यस्तो पिर छ।
तिमीहरू त आन्नौ त बिना कामै, त्यही भएर।
टुक, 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 टुक।
हालत खराब भएको छ यो केटीको।
मिल्छ हाम्रो घर।
किन?
माघी आयो त।
त्यो एक्जाम त छ त।
कहिले सकिन्छ? भोलि साँझ आउनु होला फेरि। पर्सि त माघी भयो। तरुल छैनन् यहाँ? तरुल छैनन्।
खान्छु, पर जाऊ।
म त खान त सक्दिनँ। हेर, अब यसलाई एउटा बहिनी पाइदिनु पर्ने भयो। सिर्सा, छिटो पाइदेऊ। हजुर, हो, हो रे।
लगेल्छु होइन।
हो, हो रे क्या त। हेर, हेर कि त्यहाँ। अनुहार हेर्न चाहियो अरे ऊ। चेपा पक्रे अरे, कस्तो नसकी, नसकी पनि। हे भगवान्। र यहाँ। ल, लोट्न लाग्छ, लौनु। आफै पक्र्ने अरे यहाँ। चेपटे। ए, त्यो के, पेटीमा चोट लगाइदिला के?
मलाई ल्याउनु रे। ना, पकाउने?
हेर। यसलाई एउटा बहिनी पाइदिनु पर्ने भयो। लौ, लौ।
लौ भन।
लौ। नानी लौ। नानी भन त। लौ। लौ, लौ।
आँखा खोज्दैछ के? खान्न के नानीले?
यहाँ आऊ रे, यहाँ आऊ।
खगाउने।
आउनु आउनु।
लोटा कस्तो रहेछ।
ऊ ढकल्दा फेरि।
भयो।
चप्पल।
ल्याउनुहोस्। हो, thank you.
Welcome भन्दै।
ल भयो, ल बहिनीले चुप्पा गरिदिनु त।
अब फेरि पकाउन चाहियो। ए लोटा आइहाले। ओइ, त्यो पेटीमा लाग्यो। हेर त त्यो गरे। ए गयो गयो, दुइटै गयो। हे भगवान्, अझ त्यही पनि नहेरी अझ। अब देखा।
डराउँछ भने अब डराइ।
बहिनीलाई अच्चु भएर सानो नाइ रे अब। ए बहिनीलाई अच्चु भयो अरे।
छोड न।
ऊ बिस्कुट देऊ रे बहिनीलाई, बिस्कुट।
ल ल ल, बिस्कुट ल्याउ त।
पकाउनु त पकाउनै चाहियो अरे। ए त्यो गाडीले त पकाएर के तँ जबरजस्ती होला। छ्या, यो त गयो। के हो सानो यस्तो? फेरि पकार्ने रे। बोलायो लिएर आइयो छ यसलाई। छ्या। यस्तो पकाएर तान यो अर्को जिन्दगीमा। आऊ नानी भन त।
बहिनी भन त।
पकाएर ताने अरे।
भयो, अब भयो है, अब आऊ त, आऊ त।
तिमी पनि जाऊ सँगसँगै। अब बहिनी पकाइदियो।
बहिनी पकाउने।
ताने आयो भगवान्। लिइदेऊ रे क्या,
आउनु।
लिइदेऊ रे यता। नानी आऊ भन न, नानी आऊ भन, नानी आऊ भन न।
तिमी फेरि यता आऊ। अब भयो, अब चित्त बुझ्यो।
होइन, कहाँ बुझ्ला त्यस्तो? त्यस्तो त कहाँ हुन्छ र? असम्भवको कुरा हो त्यो त। ए छोरी पाइदेऊ है मेरो छोरालाई छिटो।
खुट्टा तानेको छ कि यता बस न कि बस।
यो त गरे, यो त गरे।
यता बस क्या।
हेर त जिन्दगीमा।
किन यस्तो गर्यो क्या आज?
खुट्टा तानेर घघ लैजाऊँ है हामीले, घघ। हिँड, घघ लैजाऊँ, हिँड, घघ घघ लैजाऊँ, हिँड।
उठाउन सक्नु छैन फेरि।
अब दिदी हुने उहाँ पर। लाउनु लाउनु दिदी, लाउनु, छिटो आउनु। यो त त्यो गरे।
ल रे, ल।
खै बिस्कुट दियो बहिनीलाई, बिस्कुट, बिस्कुट खै? लौ भन नानी, लौ भन न, बहिनी भन त नानी। आइजाऊ, लौ अनि आइजाऊ। How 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 से how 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 ए आऊ आऊ भन्न छोरी आऊ। र यिनीहरूको तमास के रे? ऊ बहिनी बोलाउ त र बोलाएको आऊ रे। तँ चौचौ दिएर बल्ल भुल्यो क्या यो मान्छे, नत्र भए त नभुलेको रोएर। चुप, कस्तो थर्का होला। अब सिर्साले एउटा छोरी पाइदिनु पर्ने भयो मेरो छोराको लागि सँग है सिर्सा। अब छोरी पाइदिने। हजुर भनिदियो त सानो।
ऊ भन्ने त नि सानो अँ भन। चप्पल मम्मीले चप्पल चुड्डे ह चुड्डे ह भनिराख्नु भएको थियो, चप्पल ल्याइदिएको थिइनँ। यो चप्पल ठिक हुने कि नै थाहा छैन, लगिदिएर त जान्छु। साइज मलाई फेरि खासै प्रायः लगिदिइरहेको हुन्छु। त्यो चुड्डीको चप्पल पनि मैले लगिदिएको, अनि स्यान्डल पनि मैले लगिदिएको, तर मलाई साइज चाहिँ थाहा हुँदैन कि म गेस गरेर लगिदिन्छु। अहिले पनि गेस गरेर लगिदिनु लाग्छु, थाहा छैन फेरि गफ हान्दा हान्दै फेरि भयो। यसमा चाहिँ दाल पाक्दैछ, दाल। अब मासु ल्याउने हो, अनि मासु पकाउने हो, अनि भात पकाउने हो, अनि खाने हो। ल्याम ल्याम। साग ल्याउनु गएको, साग भएन, फिर्ता आइगयौँ। त्यो मान्छेहरू मिल्न गएको थियो, त्यो घरको मान्छेहरू, अनि फिर्ता आइगयौँ। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.